Hello friends, good evening. आज हामी क्यास फ्लो स्टेटमेन्टको एउटा एकदमै भेरी इम्पोर्टेन्ट क्वेसन सल्भ गर्न गइराखेका छौँ। हामीले यो भिडियोभन्दा पहिला क्यास फ्लो स्टेटमेन्टको फर्मेटहरू, cash flow statement by direct method, cash flow statement by indirect method र त्यसपछि क्यास फ्लो स्टेटमेन्टको एनएफआरएसको फर्मेटहरू लेखिसकेका छौँ। आज म तपाईँहरूलाई एउटा क्वेसन सल्भ गरेर देखाउँछु र यो क्यास फ्लो स्टेटमेन्ट भनेको तपाईँहरू बिबिएस फर्स्ट इयरका विद्यार्थीहरूको लागि एकदमै इम्पोर्टेन्ट च्याप्टर हो र तपाईँहरूलाई थाहा छ, यो च्याप्टरबाट एउटा क्वेसन कम्पलसरी आउँछ। त्यो क्वेसन 10 मार्क्सको पनि हुनसक्छ र लङ क्वेसन चाहिँ 15 मार्क्सको पनि हुनसक्छ है। भनेपछि यो च्याप्टरबाट 10 मार्क्स टु 15 मार्क्सको एउटा क्वेसन एकदम कम्पलसरी हो र यो च्याप्टर भनेको हामी बिबिएस फर्स्ट इयरका स्टुडेन्टहरूको लागि एकदम फोकस च्याप्टर हो। त्यही भएर तपाईँहरूले ध्यानसँग सुन्नुहोस् र यो बुझ्ने कोसिस गर्नुहोस् है। आज हामी ओल्ड is गोल्डको 2081 question number 18 solve गर्न गइराखेका छौँ र यो क्वेसन भनेको 15 मार्क्सको एउटै क्वेसन आएको रहेछ है। त्यही भएर हामीले यो क्वेसन सल्भ गर्छौँ। तपाईँहरू एकदम ध्यानले सुन्नुहोस् र यो क्वेसन बुझ्ने कोसिस गर्नुहोस् है। तपाईँहरू पनि आफ्नो आफ्नो ओल्ड is gold निकाल्नुहोस् र क्वेसन हेर्न सुरु गर्नुहोस्। म क्वेसन पढ्दैछु है त। क्वेसन नम्बर 2081 र question number 18, old is gold म पढ्दैछु म। The income statement and other related information have been provided below. यहाँ एउटा इन्कम स्टेटमेन्ट दिएको छ। इन्कम स्टेटमेन्टमा income statement for the year ended 2080 भनेर दिएको छ, जसमा पार्टिकुलरमा के दियो त? Sales revenue 7 lakh less cost of goods sold 4 lakh, अनि 7 लाख माइनस 4 लाख गर्दाखेरि 3 लाख रुपिज ग्रस प्रफिट दिएको छ। अनि फेरि लेस अपरेटिङ एक्सपेन्सेस, जसमा office rent, rates and salaries भनेर 77,000 दिएको छ। डिप्रिसिएसन अन मेसिनरी भनेर 75,000 छ। Premium on redemption of debenture भनेर 5,000 दिएको छ। इन्ट्रेस्ट अन डिभेन्चर भनेर 15,000 छ। प्रोभिजन फर ट्याक्सेसन भनेर 20,000 गिभेन छ है। र यो सबै अपरेटिङ एक्सपेन्सेसलाई टोटल अपरेटिङ एक्सपेन्सेस भनेर 1,92,000 गिभेन छ। त्यसपछि net income before other incomes 108,000, 1,08,000 given छ भने add profit on sales of plant ब्रेकेटमा book value 30,000 भनेर 12,000 दिएको छ। यानि कि profit on sales of plant भनेर कति छ त? 12,000 छ भने ब्रेकेटमा दिएको बुक भ्यालु आरएस 30,000, त्यो प्लान्ट जुन सोल्ड गर्यो त्यसको बुक भ्यालु कति थियो? 30,000 थियो। नेट इन्कम निकाल्यो 1,20,000 र लास्टमा less provision for dividend 20,000 गरेर रिटेन अर्निङ अन्तिममा 1 लाख रुपिस दिएको छ है। यो इन्कम स्टेटमेन्ट दियो। यसपछि हेर्नुहुन्छ भने अदर ब्यालेन्स सिट आइटम भनेर दिएको छ। ब्यालेन्स सिटमा सुरुमा हाम्रो लाइबिलिटिज र लास्टतिर चाहिँ एसेट्स दिएको छ। लाइबिलिटिज र एसेट्स गिभेन छ र डाटा हेर्दाखेरि वैशाख 1 2080 र चैत्र 30 2080 भनेर दिएको छ। यहाँ इयर हेर्नुहुन्छ भने 2080, 2080 दुइटै छ। तपाईँ यहाँ झुक्किन सक्नुहुन्छ, किनभने यो हाम्रो क्यास फ्लो स्टेटमेन्टमा 2 इयर डाटा चाहिन्छ। त्यो 2 इयर पनि continue one after another year हुनु पर्यो। जस्तै 2080 र 81 अथवा 2065 र 66 अथवा चाहिँ 2082 एन्ड 83, त्यसरी डाटा गिभेन हुनुपर्छ। तर यो क्वेसनमा के छ त? 2080 र 2080 छ। अब यसबाट झुक्किने कुरा भएन। हामीले यसरी दुईटा डेट भेटियो भने हामीले अरू इन्फर्मेसन पढ्नुपर्छ। जस्तै यही डेटमै हेर्नुहोस् त, वैशाख 1 2080 भनेको छ भने यो वैशाख फर्स्ट भन्ने बित्तिकै ओपनिङ चाहिँ ब्यालेन्स दियो, अर्थात् वैशाख 1 2080 भन्ने बित्तिकै त्यो 2079को चैत्रको ब्यालेन्स हो है। यानि कि लास्ट इयरको त्यो डाटा गिभेन छ, लास्ट इयरको ब्यालेन्स सिट हो। र त्यसै गरी चैत्र 30 2080 भन्ने बित्तिकै यो करेन्ट इयरको ब्यालेन्स सिट हो है। भनेपछि हाम्रो चैत्र 30 2080 करेन्ट इयरको हो भने अगाडिपट्टि भएको वैशाख 1st 2080 भनेको यो लास्ट इयरको डाटा हो है। अब यहाँ हामी ब्यालेन्स सिटभित्र हेर्छौँ। Share capital last year 3 lakh थियो भने अहिले 5 लाख पुगेको छ। भनेपछि 3 लाख टु 5 लाख पुग्नु भनेको 2 लाख इन्क्रिज भएको छ। रिटेन अर्निङ 30,000बाट 1,30,000 पुगेको छ, 1 लाख रुपियाँ बढेको छ पहिलाभन्दा। 15% डिभेन्चर 1,50,000बाट 1 लाख देखाएको छ। यो 50,000ले रिडम्सन भएको देखिएको छ। एकाउन्ट पेएबल पहिला 30,000 थियो, अहिले 20,000 छ, 10,000ले डिक्रिज भएको छ। आउटस्ट्यान्डिङ सेलेरी पहिला 10,000 थियो, अहिले 5,000 छ, यो पनि 5,000ले डिक्रिज भएको छ। यसै गरी प्रोभिजन फर ट्याक्सेसन पहिला 30,000 थियो, अहिले 20,000 छ, 10,000ले डिक्रिज भएको छ। प्रोभिजन फर डिभिडेन्ड यो पनि के छ? पहिला 20,000 थियो, अहिले 30,000 छ, भनेपछि 10,000ले इन्क्रिज छ। हो, यस्तै गरी प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट ब्रेकेटमा नेट दिएको छ। यो नेट भन्ने बित्तिकै after depreciation, after deducting depreciation net value, net value of property plant and equipment कति छ? 3,50,000, पछि 5 लाख भएको छ, यानि कि यो बढेको छ। अनि बढ्ने कुरा कसरी बढ्छ त? पर्चेज गरेर है। त्यसपछि इन्भेस्टमेन्ट एट कास्ट 50,000बाट बढेर 1 लाख भएको छ, यो पनि इन्क्रिज भएको छ। इन्भेन्ट्री 40,000बाट डिक्रिज भएर 30,000 भयो, घटेको छ, 10,000ले घटेको छ। एकाउन्ट रिसिभेबल 60,000बाट घटेर 40,000 भएको छ, यो 20,000ले डिक्रिज भएको छ। मार्केटेबल सेक्युरिटिज 30,000बाट घटेर 20,000 भएको छ, यो पनि 30बाट 20,000 हुनु भनेको 10,000ले डिक्रिज भएको छ। त्यसै गरी क्यास एट ब्याङ्क है, क्यास एट ब्याङ्क यहाँ क्वेसन तपाईँहरूको रङ भेट्नुहुन्छ। त्यही भएर यहाँ गिभेन जुन छ, ओल्ड is गोल्डमा जुन गिभेन भेल्यु छ 20,000 है, गिभेन 20,000 छ र क्लोजिङ ब्यालेन्स 30,000 छ, तर यो रङ छ है। तपाईँहरूलाई मैले सुरुमै भने यो भेल्यु के छ त? रङ छ। यहाँ के हुनुपर्छ भन्दाखेरि क्यास एट ब्याङ्क है वैशाख 1st 2080मा सुरुतिर 40,000 हुनुपर्छ भने क्लोजिङ ब्यालेन्स क्यास एट ब्याङ्कको 1,15,000 हुनुपर्छ। यो किन हुनुपर्छ भन्दा मैले यो ब्यालेन्स सिट हेरेँ। ब्यालेन्स सिट हेर्दा हामीलाई थाहा छ नि, ब्यालेन्स सिटमा एसेट्स इक्वल टु लाइबिलिटिज हुनुपर्छ होइन? ब्यालेन्स सिटमा जहिले पनि एसेट्स इक्वल टु लाइबिलिटिज हुनुपर्छ। तर यहाँ तपाईँहरूले यदि एसेट्स र लाइबिलिटिज जोड्नुहुन्छ भने इक्वल छैन। जस्तै तपाईँहरूको share capital, retained earning, debenture, account payable, outstanding salary, provision for taxation, provision for dividend, यहाँसम्म के हो त? यो हाम्रो लाइबिलिटिजको पार्ट हो, त्यो जोड्नुहोस्। र त्यसपछि property plant and equipment, investment at cost, inventory, account receivable, marketable security, cash at bank, यो जोड्नुहोस्। यो दुईटालाई जोड्दाखेरि इक्वल भएन। अब इक्वल भएन भने त्यो इक्वल गराउनलाई यहाँ लास्टमा क्यास एट ब्याङ्कमा जुन 20,000 थियो त्यसलाई 40,000 गर्दाखेरि इक्वल भइरहेछ। र अर्को चैत्र 32, 2080तिर पनि त्यसै गरी हाम्रो करेन्ट लाइबिलिटिजको टोटलसँग तलतिर एसेट्सको पार्ट गर्दाखेरि यहाँ पनि 1,15,000, क्यास एट ब्याङ्कमा जुन 30,000 दिएछ त्यसलाई 1,15,000, 1,15,000 गर्दाखेरि यो ब्यालेन्स सिट इक्वल भइरहेछ। त्यही भएर मैले सुरुमै यो क्वेसन सच्याएँ है। अब अगाडि बढ्छौँ हामी र cash flow statement by direct मेथडबाट हामीले सल्भ गर्ने हो। लास्टमा रिक्वायरमेन्टमा के भनेको छ त? क्यास फ्लो स्टेटमेन्ट। र यहाँ हेर्नुहुन्छ भने मार्क्स डिस्ट्रिब्युसन फर इक्जामिनेसन, इक्जामको लागि मार्क्स कसरी दियो? 6 + 3 + 4 + 2 = 15 भनेको छ, यानि कि 15 मार्क्सको यो लङ क्वेसन हो, जसमा 6 मार्क्स भन्यो। यो सुरुको 6 मार्क्स भनेको के को हो त? Cash flow from operating activities. यो अपरेटिङ एक्टिभिटिजमा ABCDEFG भन्ने हेडिङहरू हुन्छन्। अलि धेरै हेडिङहरू, धेरै चाहिँ ट्रान्जेक्सनहरू क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिजमा नै हुने भएकोले यसको मार्क्स अलि बढी हुन्छ। त्यसै गरी 6 पछि के छ त? 3 मार्क्स छ। यो 3 मार्क्स के को हो? क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिजको हो। र त्यसपछि हेर्नुहोस् त, 6 + 3 + 4।
यो 4 भनेको क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिजको लागि 4 मार्क्स दिएको छ। र लास्टमा गएर प्लस 2 भन्यो, यो प्लस 2 भनेको क्यास एन्ड क्यास इक्विभ्यालेन्टको पार्टको लागि हो। भनेपछि यसरी हाम्रो 6 + 3 + 4 + 2 गरेर 15 मार्क्सको यो एकदमै इम्पोर्टेन्ट चाहिँ क्वेसन दिएको छ र हामी यो सल्भ गर्छौँ है। अब यहाँ cash flow statement for the year ended 31st Chaitra 2080। यो 2080 चैत्र भनेको यहाँ क्लोजिङ डेट छ। 31st चैत्रको डेटको हामी चाहिँ बनाउँदैछौँ। यहाँ 31st पनि नभएर क्वेसनले 30 दिएकोले 30 राख्यो है त। ओके, अब यहाँ फर्मेट बनाऊँ। हाम्रो यहाँ पार्टिकुलर फर्मेटमा पार्टिकुलर, अमाउन्ट र टोटल। सबैभन्दा पहिला एक नम्बरमा cash flow from operating activities, cash flow from operating activities। हामीसँग तीनवटा एक्टिभिटिजहरू छन् हैन, cash flow from operating, cash flow from investing, cash flow from financing। अहिले हामी फर्स्टमा छौँ। यो फर्स्ट हेडिङभित्र पनि सुरुमा ए नम्बर, सुरुमा सेल्सका कुरा आउँछ, त्यही भएर cash sales and collection from debtor अथवा customer, cash sales and collection from debtor अथवा cash sales and collection from customer पनि लेख्न पाइयो। यो हेडिङभित्र गएर सबैभन्दा पहिला हामीले सेल्स खोज्ने हो। सेल्समा सेल्स भनेर पनि दिन सक्छ, सेल्स रिभेन्यू अथवा सर्भिस रिभेन्यू भनेर पनि दिन सक्छ। हामीले सेल्सको पार्टमा यो सेल्स भनेको इन्कम हो। जहिले पनि हामीले इन्कम खोज्नको लागि, इन्कम र एक्सपेन्सेस, आम्दानी र खर्च खोज्नको लागि हामी इन्कम स्टेटमेन्टमा जानुपर्छ है। र त्यसै गरी लाइबिलिटिज भयो, एसेट्स भयो अथवा क्यापिटल भयो, त्यो खोज्नलाई ब्यालेन्स सिटमा जानुपर्छ। यहाँ हामीले क्यास फ्लो स्टेटमेन्ट पढ्दाखेरि एकदमै ध्यान दिने कुरा, आम्दानी र खर्च खोज्न इन्कम स्टेटमेन्टमा जाने र त्यसै गरी एसेट्स लाइबिलिटिजहरू खोज्न कहाँ जाने त ब्यालेन्स सिटमा जाने है। सो सबैभन्दा पहिला हामीलाई सेल्स रिभेन्यू चाहियो। अब यो सेल्स रिभेन्यू भनेको आम्दानी हो। आम्दानी खोज्न कहाँ जाने? इन्कम स्टेटमेन्टमा। इन्कम स्टेटमेन्टमा सुरुमै दिएको छ सेल्स रिभेन्यू 7 लाख, भनेपछि यहाँ sales revenue is given 7 lakh. अनि यो क्यास फ्लो स्टेटमेन्टमा यदि आम्दानी हो भने, यदि कुनै इन्कमहरू रिसिभ्ड भएको छ भने त्यो प्लस हुन्छ, यदि खर्च हो, पेमेन्ट भएको छ भने माइनस हुन्छ। त्यही भएर सेल्स भनेको इन्कम हो, हामी यहाँ प्लस गऱ्यौँ। यो हेडिङमा ए नम्बरमा आउने एकदम मेन कुराहरू यहाँ हेर्नुहोस् त। ए नम्बरमा आउने मेन कुराहरू हाम्रो एउटा सेल्स भयो र अर्को डेप्टर भयो। यो दुईवटा हेडिङ एकदमै इम्पोर्टेन्ट हो है। जहिले पनि ए नम्बरमा आउने यो cash sales and collection from debtor भन्ने हेडिङमा हाम्रो एउटा सेल्स र अर्को डेप्टर, यो दुईटा एकदम इम्पोर्टेन्ट हो। अब सेल्स भनेपछि सेल्स रिभेन्यू हुन्छ, चाहे त्यो सेल्स भन्ने बित्तिकै हाम्रो सेल्स रिभेन्यू हो, सेल्स रिभेन्यू अथवा सर्भिस रिभेन्यू। यदि म्यानुफ्याक्चरिङ कम्पनी हो भने उसले चाहिँ गुड्स म्यानुफ्याक्चर गरेर लास्टमा सेल्स गर्छ, अथवा ट्रेडिङ कम्पनी हो भने पनि उसले सामान पर्चेज गर्ने र लास्टमा सोल्ड गर्ने, सेल्स गर्ने गर्छ। त्यो हिसाबले सेल्स रेभेन्यू आयो। तर यदि सर्भिस ओरिएन्टेड कम्पनी हो भने, जस्तै होटेलहरू हो, यदि चाहिँ एजुकेसनल सेक्टरको बोर्डिङ स्कुलहरू हो अथवा चाहिँ बिजनेस सेक्टरको चाहिँ हस्पिटलहरू हो भने उनीहरूको मेन भनेपछि सर्भिस प्रोभाइड गर्छन्। त्यही भएर उनीहरूको इन्कम के हुन्छ? Service revenue. भनेपछि सेल्स भन्ने बित्तिकै एउटा सेल्स के को हुन्छ त? गुड्स सोल्ड, र अर्को के हुन्छ? सर्भिस, हैन, सर्भिस यो हुन्छ। त उसले गुड्स सोल्ड गरे भने सेल्स रेभेन्यू, सर्भिस सोल्ड गरे भने सर्भिस रेभेन्यू भनेर लेखिन्छ। अब यो डेप्टरका कुरा आयो। डेप्टर भन्ने बित्तिकै डेप्टर इन्क्रिज भएको, डिक्रिज भयो। डेप्टरको यहाँ धेरै नामहरू छन्। तपाईँहरूले एकदम ख्याल गर्नुपर्ने कुरा, यो डेप्टरलाई एउटा डेप्टर, त्यसपछि एकाउन्ट रिसिभेबल, त्यसपछि बिल्स रिसिभेबल र अर्को बुक डेप्ट, बुक डेप्ट भनेर चिनिन्छ। यो चारवटा नाम डेप्टरको हो। हामीले जहिले पनि चारवटा नाम बिर्सनु हुँदैन। डेप्टरको कतिवटा नाम छ भन्दा चारवटा बुझ्ने हो। मुख्यतया डेप्टरको चारवटा नाम छ भनेर जहिले पनि बुझ्ने हो है। किनभने क्वेसनले दिँदाखेरि तपाईँलाई डेप्टर भन्छ, कहिलेकाहीँ एकाउन्ट रिसिभेबल भनेर दिएको हुन्छ, कहिलेकाहीँ बिल्स रिसिभेबल भनेर दिएको हुन्छ, कहिलेकाहीँ बुक डेप्ट दिन्छ। तर यो चारवटै वर्ड एउटै अर्थमा छ कि चाहिँ हामीले डेप्टरबाट डेप्टरकै नामहरू हो है। त यहाँ डेप्टर भयो र डेप्टरसँग रिलेटेड केही कुरा आउँछन्। जस्तै डेप्टर भयो र डेप्टरसँग रिलेटेड के हुन्छ, मानौ ब्याड डेप्ट रिकभर भयो भने पैसा क्यास रिसिभ्ड भएको हो र क्यास रिसिभ्ड भयो भने त्यो के हुन्छ त? प्लस हुन्छ है। त्यसै गरी यदि हामीले गुड्स सोल्ड गर्दाखेरि क्यास डिस्काउन्ट अलाउड गरेछौँ भने त्यति बेला त्यो क्यास डिस्काउन्ट माइनस हुन्छ, किनभने डिस्काउन्ट पनि डेप्टरलाई नै दिने हो। डेप्टरबाट क्यास रिसिभ्ड हुने बेलामा उसलाई डिस्काउन्ट क्यास डिस्काउन्ट सरी, यदि क्यास डिस्काउन्ट अलाउड गरियो भने त्यो के हुन्छ त? माइनस हुन्छ है। त अब यहाँ हामीले सेल्स लेखिसक्यौँ। दोस्रो हामीलाई के चाहिएको छ त? डेप्टर। सेल्स भनेको हाम्रो इन्कम हो, जसको लागि हामी इन्कम स्टेटमेन्टमा गयौँ। तर अब यो डेप्टर भनेको हाम्रो एसेट्स हो र एसेट्स खोज्न ब्यालेन्स सिटको एसेट्स साइडमा जाने र यो डेप्टर हामीले खोज्ने हो। डेप्टरको लागि ब्यालेन्स सिटमा जानुहोस् र ब्यालेन्स सिटमा एकचोटि हेर्नुहोस् त, ब्यालेन्स सिटको यो चारवटा नाम debtor, account receivable, bills receivable र बुक डेप्ट मध्ये कुन दिएको छ। यहाँ हामी ब्यालेन्स सिटमा हेर्दाखेरि हामीलाई एकाउन्ट रिसिभेबल भनेर दिएको छ, त्यो पनि 60,000बाट बढेर घटेर 40,000 भएको छ। 60,000बाट डिक्रिज भएर 40,000 भएको छ। भनेपछि हामीले जहिले पनि ब्यालेन्स सिटको आइटमलाई इन्क्रिज भयो कि डिक्रिज भयो भनेर हेर्ने हो। यदि करेन्ट एसेट्स हो र करेन्ट लाइबिलिटिज हो भने त्यो इन्क्रिज भयो कि डिक्रिज भयो भनेर हामीले पत्ता लगाउनुपर्छ। यहाँ यो एकाउन्ट रिसिभेबल पहिला 60,000 छ अनि घटेर 40,000 भएको छ है, यो डिक्रिज भयो। अब डिक्रिज भयो भने डिक्रिज लेख्ने, इन्क्रिज छ भने इन्क्रिज लेख्ने हो। यहाँ के आयो त? Decrease in account receivable कतिले डिक्रिज भएको छ? यो 60,000बाट 40,000 भयो भने 20,000ले डिक्रिज भयो। र यदि करेन्ट एसेट्स डिक्रिज भयो भने त्यहाँ प्लस हुन्छ। मैले यो क्यास फ्लो स्टेटमेन्टको एउटा यहाँ रुल्स लेख्छु है, जहाँ के हुन्छ भन्दा करेन्ट एसेट्स डिक्रिज भयो भने, करेन्ट एसेट्स डिक्रिज भयो भने के हुन्छ त? प्लस हुन्छ, त्यसलाई प्लसमा राख्ने हो। त्यस्तै करेन्ट एसेट्स इन्क्रिज भयो भने त्यो माइनस क्यास आउटफ्लो हुन्छ। करेन्ट लाइबिलिटिज इन्क्रिज भयो भने क्यास इन्फ्लो हुन्छ, जसलाई प्लस गर्नुपर्छ। त्यस्तै करेन्ट लाइबिलिटिज डिक्रिज भयो भने त्यसलाई माइनस गर्नुपर्छ, किनभने करेन्ट लाइबिलिटिज डिक्रिज हुँदा क्यास आउटफ्लो हुन्छ है। हामीले एकदमै बुझ्नुपर्ने कुरा, करेन्ट एसेट्स डिक्रिज भयो भने प्लस हो, करेन्ट एसेट्स इन्क्रिज भयो भने माइनस हो, करेन्ट लाइबिलिटिज इन्क्रिज भयो भने प्लस हो, करेन्ट लाइबिलिटिज डिक्रिज भयो भने माइनस हो है। त यहाँ यो एकाउन्ट रिसिभेबल भनेको करेन्ट एसेट्स हो, करेन्ट एसेट्स डिक्रिज भयो भने के हुन्छ त? प्लस हुन्छ। अब यो हेडिङमा आउने मुख्य हाम्रो दुईवटा मैले भने, एउटा सेल्स र अर्को डेप्टर। तर के यो दुईवटा भन्दा बाहेक पनि केही हुन सक्छ त? हो, मैले अघि भनिसकेँ, योभन्दा बढी भयो भने तपाईँको ब्याड डेप्ट रिकभर हुन सक्छ र अर्को डिस्काउन्ट अन सेल्स भनेर हुन सक्छ है। यिनीहरू छ भने यो पनि आयो। र अझै क्वेसनले धेरै झुक्क्याउन तपाईँलाई खोजेको छ भने discount on provision for bad debt र अर्को सरी है, प्रोभिजन फर र योभन्दा बढी केही यदि भयो भने त्यो भनेको प्रोभिजन फर प्रोभिजन फर ब्याड डेप्ट अथवा प्रोभिजन फर डाउटफुल डेप्ट र त्यसै गरी provision for discount on debtor भनेर दिन सक्छ। तर मुख्यतया आउने भनेको यही दुईटा नै हो। तपाईहरुले यो दुईटा पोइन्टलाई फोकस गरेर अगाडि जानुभयो भने तपाईहरुको लागि सजिलो हुनेछ है। र अब हामी बी नम्बरमा जान्छौँ। यो दुईवटाको सम निकाल्यो भने 7,20,000, त्यो पनि प्लसमा आयो। अब बी नम्बर हेडिङमा माथि क्यास सेल्स छ भने यहाँ के हुन्छ त? Cash purchase, cash purchase and माथि कलेक्सन गर्ने कुरा थियो भने अहिले पर्चेज गर्दाखेरि के हुन्छ? Payment, cash purchase and payment to यहाँ डेप्टर छ भने यहाँ क्रेडिटर राख्न पाइयो, क्रेडिटर अथवा सप्लायर है, क्रेडिटर अथवा supplier, cash purchase and payment to creditor अथवा पेमेन्ट टु सप्लायर लेख्न पाउँछौँ। अब यसमा आउने हाम्रो यो बी नम्बरको पोइन्टमा आउने हामीसँग तीनवटा मुद्दाहरू एकदम इम्पोर्टेन्ट हो। एउटा कास्ट अफ गुड्स सोल्ड है, अर्को चाहिँ यहाँ डेप्टर थियो हैन, ए नम्बरमा डेप्टर थियो, डेप्टरको उल्टो के त? क्रेडिटर, क्रेडिटर रिलेटेड हेडिङ हो। र त्यसपछि यहाँ स्टकको कुरा आउँछन्। यो स्टकको अर्को नाम चाहिँ के हो त? इन्भेन्टरी, स्टक इन्भेन्टरी है। र यो क्रेडिटर, क्रेडिटरको तपाईको यहाँ चाहिँ एकाउन्ट पेबल, त्यसपछि नोट पेबल, त्यसपछि बिल्स पेबल, चारवटा नामहरू छ। यो क्रेडिटर यहाँ माथि मैले तपाईहरुलाई बताएको हैन, डेप्टरको नाम account receivable, bills receivable, book डेप्ट भए जस्तै यहाँ क्रेडिटरको पनि चारवटा नाम याद गर्नुपर्छ हामीले। क्रेडिटरलाई creditor, account payable, note payable अथवा बिल्स पेबल भनेर दिएको छ भने यो क्रेडिटर नै हो भनेर हामीले बुझ्नुपर्छ। र यो चारवटा मध्ये कुनै पनि दिएको छ भने लायबिलिटी साइडमा गएर हेर्नुहोस्। लायबिलिटी साइडमा हामीलाई एकाउन्ट पेबल 30,000बाट घटेर 20,000 भएको छ है, एकाउन्ट पेएबल घटेको छ, डिक्रिज भएको छ। यहाँ सबैभन्दा पहिला हामी एक नम्बरमा कास्ट अफ गुड्स सोल्ड लेख्छौँ। कास्ट अफ गुड्स सोल्ड भनेको खर्च हो र यो खर्च कहाँ हुन्छ त? इन्कम स्टेटमेन्टमा। त्यही भएर cost of goods sold income स्टेटमेन्टमा गएर हेर्दा सेल्सबाट लेस गरेर दिएको छ 4 lakh rupees cost of goods sold. यो कास्ट अफ गुड्स सोल्ड खर्च हो, त्यही भएर माइनस गरियो। अब दोस्रोमा के लेख्नु पर्यो? क्रेडिटर। क्रेडिटरको यो चारवटा नाम मध्ये जुनसुकै छ भने लायबिलिटी साइडमा गएर हेर्ने हो। लायबिलिटी साइडमा गएर हेर्दा एकाउन्ट पेबल 30,000बाट घटेर 20,000 भएको छ। एकाउन्ट पेबल डिक्रिज भएको छ, डिक्रिज इन एकाउन्ट पेबल कतिले डिक्रिज भयो त? 10,000ले। र यो करेन्ट लायबिलिटिज हो। एकाउन्ट पेबल भनेको करेन्ट लायबिलिटिज हो। करेन्ट लायबिलिटिज इन्क्रिज भयो भने प्लस गर्ने हो, तर डिक्रिज भयो भने माइनस गर्ने हो। यहाँ लेखिदिएछु मैले, करेन्ट लायबिलिटिज डिक्रिज भयो भने माइनस हुन्छ। अब तेस्रो हेडिङमा जानुहोस्, स्टक र इन्भेन्ट्री। यो बी नम्बर हेडिङले इन्क्लुड गर्ने अर्को तेस्रो हेडिङ भनेको स्टक हो। स्टकको अर्को नाम के हो त? इन्भेन्ट्री हो। अब स्टक अथवा इन्भेन्ट्री भनेको यो करेन्ट एसेट्स हो। एसेट्सको लागि ब्यालेन्स सिटमा एसेट्स साइडमा हेर्नुपर्छ। यहाँ हेर्दै जानुहोस् त, इन्भेन्ट्री भनेर 40,000 दिएछ र 40,000बाट घटेर यो चाहिँ कति भएको छ? 30,000 डिक्रिज भएको छ। यहाँ चाहिँ current decrease in inventory, inventory decrease भएको छ है। कतिले डिक्रिज भएको छ त? 10,000। र इन्भेन्ट्री भनेको करेन्ट एसेट्स हो र यहाँ करेन्ट एसेट्स डिक्रिज भयो भने, करेन्ट एसेट्स डिक्रिज भयो भने के गर्ने हो त? प्लस गर्ने हो। त्यही भएर यो प्लसमा हुन्छ है। अब यो बी नम्बर हेडिङमा cash purchase and payment to creditor भन्ने हेडिङमा आउने cost of goods sold, creditor र स्टक मुख्य पोइन्ट हुन्। तर यस प्रायः जसो क्वेसनमा यिनीहरू नै आउने हो। तर यदि मानौ केही थपियो भने त्यहाँ भनेको हाम्रो यो हेडिङसँग रिलेटेड चाहिँ केही थपियो भने त्यो थप्ने भनेको हाम्रो डिस्काउन्टका कुरा, डिस्काउन्ट अन पर्चेस, तर त्यो क्यास डिस्काउन्ट रिसिभ भएको छ भने त्यो कुरा यहाँ आउन सक्छ है।
तर मुख्यतया बुँदाहरू हाम्रो यिनै हुन्। अब यसपछि हामी सी नम्बरमा जान्छौँ। सी नम्बरमा सीमा payment to employees and other operating expenses है, payment to employees and other operating expenses। यो हेडिङमा, यो सी नम्बरको हेडिङमा आउने यहाँ पोइन्टहरू छवटा छन् है। जस्तै एक नम्बरमा हामीले केही चाहिँ हाम्रो एक्सपेन्सेसहरू दिएको छ भने है, हाम्रो एक्सपेन्सेसहरू दिएको छ भने त्यो पनि कस्तो एक्सपेन्सेस भन्नुहुन्छ भने यहाँ कहिलेकाहीँ हामीलाई सेलेरी एन्ड वेजेस भनेर दिइदिन्छ छ भने त्यो लेख्नु पर्यो। त्यसपछि दोस्रोमा यहाँ हाम्रो office and administrative expenses। अब यो माथि लेखेको सेलेरी एन्ड वेजेस पनि अफिसमै पर्छ, तर म किन छवटा भने भन्दाखेरि अहिले तपाईँहरूलाई बताउँछु म। यहाँ तेस्रो नम्बरमा हाम्रो selling and distribution expenses, त्यसपछि चौथोमा यो अदर अपरेटिङ, चौथोमा अदर अपरेटिङ एक्सपेन्सेस है। र यसै गरी यहाँ चाहिँ 5 नम्बरमा यदि प्रिपेड एक्सपेन्सेस दिएको छ भने र 6 नम्बरमा यदि आउटस्ट्यान्डिङ एक्सपेन्सेसहरू दिएको छ भने त्यो राख्ने। अब यहाँ हेर्नुहोस् त, मैले यहाँ यो ए नम्बरमा दुईवटा पोइन्ट हुन्छ, दुईवटा बुँदा हुन्छ भने, बी नम्बरमा तिनवटा बुँदाहरू हुन्छ भने यहाँ चाहिँ मैले यो 2 इन्टु 3 गर्दाखेरि छवटा बुँदा हुन्छ भने है, त्यसरी बुझे पनि भयो। त्यही भएर मैले यहाँ छवटा यसरी लेखेँ। तर यो सेलेरी एन्ड वेजेस भन्ने कुरा यो अफिस एन्ड एडमिनिस्ट्रेटिभमै पर्छ है, पर्छ, तर चाहिँ यहाँ छवटा गर्नलाई हामीले यसरी लेख्यौँ। अब यसलाई यदि तपाईँहरूले मानौँ ल salary and wages office and एडमिनिस्ट्रेटिभमै पर्छ भनेर यदि बुझ्ने हो भने यो नलेखे, यो हामी एक नम्बर लेख्दैन भने यहाँ कतिवटा हुन्छ, पाँचवटा हुन जान्छ। यहाँ 2 प्लस 3 गरेर 5, यानि कि पाँचवटा हुन्छ भनेर बुझ्दा पनि भयो है। त्यही भएर अब हामी बुझौँ, यहाँ सुरुमा एक नम्बरमा सेलेरी एन्ड वेजेस छुट्टै दिएको छ भने खर्च हेर्नलाई इन्कम स्टेटमेन्टमा जाने। इन्कम स्टेटमेन्टमा हेर्नुहोस् त, सेलेरी एन्ड वेजेस भनेर चाहिँ छुट्टै केही छ दिएको हो, office rent, rate and salaries भनेर दिएको छ हो, त्यसलाई लेखौँ। Office rent, rates and salaries, यो कति छ त 77,000, र यो एक्सपेन्सेस हो, त्यही भएर हामीले माइनस गऱ्यौँ। अब यसपछि दोस्रो हेडिङमा जाऊँ, अफिस एन्ड एडमिनिस्ट्रेटिभसँग सम्बन्धित केही छ त हामीसँग? यो दोस्रो हेडिङसँग सम्बन्धित छ, पहिलो भयो दोस्रोसँग। दोस्रोसँग सम्बन्धित खर्च चाहिँ हामीले इन्कम स्टेटमेन्टमै हेर्छौँ। इन्कम स्टेटमेन्टमा गएर हेर्दा अपरेटिङ एक्सपेन्सेसमा सुरुमा office rent, rate and salary दियो, जुन हामी यहाँ लेखिसकेछौँ। त्यसपछि डिप्रिसिएसन अन मेसिनरी दियो, यो हाम्रो नन क्यास एक्सपेन्सेस हो, यो लेख्नु पर्दैन क्यास फ्लो स्टेटमेन्टमा, डाइरेक्ट मेथडमा लेख्न पर्दैन। त्यसपछि premium on redemption of debenture, यो फाइनेन्सियल एक्सपेन्सेस हो, त्यही भएर फाइनेन्सिङ एक्टिभिटिजभित्र जान्छ। इन्ट्रेस्ट अन डिभेन्चर, यो इन्ट्रेस्टको छुट्टै हेडिङ हाम्रो छ, हाम्रो डी नम्बरमा छुट्टै इन्ट्रेस्टको हेडिङ छ, त्यसमा जान्छ। प्रोभिजन फर ट्याक्स, त्यसको ई नम्बरमा छुट्टै, ई नम्बरमा है, एबिसिडी यस्तै गर्दै अर्को ई नम्बरमा ट्याक्स पेड लेख्छौँ, त्यसभित्र जान्छ, यहाँ आउँदैन भनेपछि छैन। अब हामी तेस्रोमा जाऊँ, सेलिङ एन्ड डिस्ट्रिब्युसनसँग रिलेटेड कुनै एक्सपेन्सेस छ भने त्यो पनि लेख्नु पर्यो र सेलिङ एन्ड डिस्ट्रिब्युसनसँग सम्बन्धित एक्सपेन्सेस इन्कम स्टेटमेन्टमा हुन्छ, तर यहाँ दिएको छैन, त्यो पनि लेख्नु परेन। अर्को हेडिङमा जानुहोस्, अपरेटिङ एक्सपेन्सेस। यो अदर अपरेटिङ एक्सपेन्सेस भन्ने बित्तिकै हाम्रो जस्तै कास्ट अफ गुड्स सोल्ड क्वेसनले यहाँ दिन्छ, त्यो कास्ट अफ गुड्स सोल्डमा भएको अपरेटिङसँग माथिको यो salary and wages, office and administrative, selling and distribution भन्ने हेडिङले इन्क्लुड गर्न नसकेका खर्चहरूलाई, ट्याक्स पेड, इन्ट्रेस्ट पेडलाई छोडेर कुनै खर्च बचेको छ भने त्यो अपरेटिङमा जान्छ है। त्यस्तो छ भने प्रायः जसो क्वेसनले अपरेटिङ एक्सपेन्सेस भनेरै दिइराखेको हुन्छ, तर मानौ गिभेन छ भने त्यो राख्ने। यहाँ हाम्रो क्वेसनमा यहाँ अपरेटिङ एक्सपेन्सेस भन्ने हेडिङमा अदर अपरेटिङमा केही पनि दिएको छैन, त्यही भएर हामीले लेख्नु परेन। अब पाँचौँमा जानुहोस् त, यहाँ प्रिपेड एक्सपेन्सेस छ। यो प्रिपेड एक्सपेन्सेस भनेको करेन्ट एसेट्स हो। यसको लागि ब्यालेन्स सिटमा करेन्ट एसेट्स हेर्नलाई एसेट्स साइडमा जानुहोस्। एसेट्स साइडमा गएर हेर्दा यहाँ हाम्रो प्रिपेड एक्सपेन्सेस छ त? छैन। प्रिपेड एक्सपेन्सेस छैन भने यो पनि लेख्नु परेन। अब अर्को आउटस्ट्यान्डिङ एक्सपेन्सेस, यो लाइबिलिटिज हो। लाइबिलिटिजको लागि हामीले ब्यालेन्स सिटको लाइबिलिटिज साइडमा हेर्नुपर्छ। ब्यालेन्स सिटको लाइबिलिटिज साइडमा हेर्दै जाँदा यहाँ आउटस्ट्यान्डिङ सेलेरी भनेर छ, जुन 10,000बाट घटेर 5,000 भएको छ। यो लाइबिलिटिज र एसेट्स घट्यो कि बढ्यो भनेर हेर्ने हो। यहाँ डिक्रिज भएको छ है, Decrease in outstanding salaries, outstanding salary के भयो त? घट्यो। यो आउटस्ट्यान्डिङ एक्सपेन्सेस भन्ने बित्तिकै outstanding salary, outstanding rent, outstanding कुनै खर्च छ भने त्यसरी बुझ्ने हो। त्यही भएर आउटस्ट्यान्डिङ सेलेरी डिक्रिज त भयो, तर कतिले भयो त? 5,000ले। यो के हो? लाइबिलिटिज हो। करेन्ट लाइबिलिटिज इन्क्रिज भयो भने प्लस हुन्छ, डिक्रिज भयो भने के हुन्छ त? यो माइनस हुन्छ है। यो भयो। हामी सबै हेडिङ यसरी पुरा गरिसक्यौँ भने यसको टोटल गर्नुपर्छ। यो कति आयो? 82,000 आयो, तर प्लसमा आयो कि माइनसमा? माइनसमा। यो माइनस हो, सबै माइनसमा आयो। यो अघिल्लो पनि हाम्रो यहाँ 4 लाख माइनसमा, 10,000 माइनसमा, अर्को 10,000 प्लसमा भनेपछि यसको टोटल गर्नुभयो भने यो प्लस माइनस 10,000 क्यान्सल भएर 4 लाख माइनसमा छ। अब हामी अहिलेसम्म ए, बी र सी भन्ने हेडिङमा पुग्यौँ। अब हामी डी हेडिङमा जान्छौँ र यो डी नम्बरको लागि मैले यो मेट्छु है त। ल यहाँ फर्मेट हामी बनाउँछौँ। ओके, D number. यो डी नम्बरमा के हुन्छ अब? इन्ट्रेस्ट पेमेन्टका कुरा हेर्ने हो। इन्ट्रेस्ट पेमेन्टका कुरा हेर्ने हो। इन्ट्रेस्ट पेमेन्ट भन्ने यो डी नम्बरमा हामीले राख्ने भनेको इन्ट्रेस्ट पेड र अर्को प्रिपेड इन्ट्रेस्ट र त्यसपछि आउटस्ट्यान्डिङ इन्ट्रेस्ट भनेर तीनवटा हेडिङ राख्छौँ। एउटा इन्ट्रेस्ट पेमेन्ट, अर्को चाहिँ प्रिपेड इन्ट्रेस्ट र अर्को चाहिँ आउटस्ट्यान्डिङ इन्ट्रेस्ट है। अब यहाँ इन्ट्रेस्ट पेड हेर्नको लागि इन्कम स्टेटमेन्टमा जानु पर्यो र त्यहाँ interest on debenture, interest on loan, interest on bank loan अथवा इन्ट्रेस्ट मात्रै दिएको छ भने त्यो एक्सपेन्सेस हो, त्यो एक्सपेन्सेसलाई लाएर यहाँ लेख्छौँ। सो सुरुमा हामी इन्कम स्टेटमेन्टमा गएर हेरौँ त, त्यहाँ इन्ट्रेस्ट अन डिभेन्चर भनेर 15,000 दिएको छ। यो इन्ट्रेस्ट भनेको interest on bank, interest on bond, interest on debenture, interest on bank loan हुनसक्छ। इन्ट्रेस्ट अन डिभेन्चर भनेर दिएको छ, यो इन्कम स्टेटमेन्टमा दिएको छ। इन्कम स्टेटमेन्टमा जुन हुन्छ त्यो खर्च हुन्छ, माइनसमा लेख्न पर्यो है। र यसपछि हामी प्रिपेड इन्ट्रेस्ट हेर्छौँ। त्यो प्रिपेड इन्ट्रेस्ट हेर्नलाई ब्यालेन्स सिटको एसेट्स साइडमा जाने है। यहाँ ब्यालेन्स सिटको एसेट साइडमा गएर हेर्दा प्रिपेड इन्ट्रेस्ट गिभेन छैन हो। त्यस्तै आउटस्ट्यान्डिङ इन्ट्रेस्ट पनि हेर्नुपर्छ। आउटस्ट्यान्डिङ इन्ट्रेस्टको लागि लाइबिलिटी साइडमा जाने ब्यालेन्स सिटको र त्यहाँ हेर्ने। यहाँ ब्यालेन्स सिटको लाइबिलिटी साइडमा आउटस्ट्यान्डिङ इन्ट्रेस्ट भनेर पनि दिएको छैन भनेपछि यहाँ एउटा मात्रै आइटम भयो 15,000, यो हाम्रो माइनसमा, यो भ्यालुलाई बाहिर राख्यो। अब यहाँ ई नम्बरमा जानुहोस्। ईमा ट्याक्स पेमेन्टका कुरा आउँछ। ट्याक्स पेमेन्टमा पनि इन्ट्रेस्ट जस्तै तीनवटा कुरा राख्नु पर्यो। एउटा ट्याक्स पेड, अर्को प्रिपेड ट्याक्स अर्को चाहिँ आउटस्ट्यान्डिङ ट्याक्स है। अब हाम्रो ट्याक्स पेड हेर्नको लागि हामी इन्कम स्टेटमेन्टको डेबिटमा जान्छौँ, सरी इन्कम स्टेटमेन्टमा जान्छौँ र इन्कम स्टेटमेन्ट हेर्दा कतै ट्याक्स पेड छ त यसो हेर्नु पर्यो। यहाँ हाम्रो इन्कम स्टेटमेन्टमा लेस अपरेटिङ एक्सपेन्सेस भन्ने जुन छ हेडिङ, त्यसको भित्र हेर्दै जाँदा लास्टमा प्रोभिजन फर ट्याक्सेसन भनेर 20,000 छ। यहाँ प्रोभिजन फर ट्याक्सेसन भन्नु र ट्याक्स पेड भन्नु अलग कुरा हो। यदि ट्याक्स पेड भनेर छ भने त्यो मात्रै सिधा लाएर यहाँ लेख्न मिल्छ, तर यदि प्रोभिजन फर ट्याक्स दिएको छ भने त्यो हाम्रो एक्सपेन्सेस होइन, त्यो भनेको एउटा अनुमानित ट्याक्स पेड गर्नको लागि राखेको पैसा हो, एक्चुअल ट्याक्स पेड चाहिँ होइन। त्यो एक्चुअल निकाल्नको लागि यदि इन्कम स्टेटमेन्टमा प्रोभिजन फर ट्याक्सेसन दिएको छ र ब्यालेन्स सिटको लाइबिलिटिजमा गएर हेर्ने, त्यहाँ पनि यदि प्रोभिजन फर ट्याक्सेसन दिएको छ भने हामीले ट्याक्स पेड निकाल्ने एउटा फर्मुला छ, त्यो फर्मुलाबाट निकाल्नुपर्छ। यहाँ ब्यालेन्स सिटमा हेर्नुहोस् त, ब्यालेन्स सिटमा पनि प्रोभिजन फर ट्याक्सेसन भनेर दिएछ। सुरुमा 30,000, ओपनिङ ब्यालेन्स 30,000, क्लोजिङ चाहिँ 20,000। यसरी ब्यालेन्स सिटको लाइबिलिटी साइडमा प्रोभिजन फर ट्याक्सेसन र अर्को इन्कम स्टेटमेन्टमा पनि प्रोभिजन फर ट्याक्सेसन छ भने त्यति बेला हामी एउटा फर्मुला युज गर्न सक्छौँ, जुन चाहिँ मैले यहाँ तपाईहरुलाई यहाँ देखाउँछु। यसलाई वर्किङ नोटमा हामीले क्यालकुलेट गर्नुपर्छ। हामीले एक नम्बर वर्किङ नोटमा ट्याक्स पेड निकाल्नलाई opening provision for tax plus provision for tax जुन चाहिँ इन्कम स्टेटमेन्टमा हुन्छ र त्यसपछि closing provision for tax भन्ने फर्मुला युज गर्नु पर्यो। यो सिम्पल फर्मुला छ, लेख्दा मात्रै लामो भयो। ओपनिङ त्यसपछि यो इन्कम स्टेटमेन्टमा भएको प्रोभिजन माइनस क्लोजिङ, यानि कि opening balance of provision for tax plus provision for tax income स्टेटमेन्टको minus closing provision of tax. जहाँ ओपनिङ ब्यालेन्स ब्यालेन्स सिटमा गएर हेर्नुहोस् त 30,000 गिभन छ, प्रोभिजन फर ट्याक्स 30,000, अनि त्यसपछि इन्कम स्टेटमेन्टमा प्रोभिजन फर ट्याक्स भनेर 20,000 दिएको छ है। र माइनस क्लोजिङ हेर्नलाई, ओपनिङ र क्लोजिङ हेर्नलाई ब्यालेन्स सिटमा जानुपर्छ। ब्यालेन्स सिटमा ओपनिङ 30,000 छ भने क्लोजिङ कति छ त 20,000 छ है। अब यो कति आयो, यो प्लस माइनस 20,000 भएकोले यहाँ 30,000 आयो है। 30,000 हाम्रो के हो, ट्याक्स पेड हो। यो 30,000लाई हामीले यहाँ ट्याक्स पेड भनेर एउटा आइटम मात्रै छ भने यहाँ बाहिरतिर लेख्न यसरी सक्छौँ। यहाँ पनि हामी सुरुमा यहाँ लेख्यौँ, किनभने यो हेडिङमा अघि भनिसके आउटस्ट्यान्डिङ र प्रिपेड छ भने राख्ने हो, यदि छैन एउटा मात्रै छ भने यो डाइरेक्ट बाहिर अमाउन्ट राखे पनि भयो। अब यी पछि एफ भन्ने हेडिङमा जानुहोस् र एफमा अदर इन्कम्स लाउने हो। यो अदर इन्कममा यहाँ हेर्नुहोस् त, सुरुमा हाम्रो सेल्सका कुरा आयो होइन, सेल्स बाहेकको जुनसुकै इन्कमहरू छ भने त्यो सबै अदर इन्कममा आउँछ। यो अदर इन्कममा हाम्रो dividend received, interest received, commission received, rent received, miscellaneous कुनै इन्कम छ भने रिसिभ्ड अथवा जुनसुकै इन्कम क्यासमा रिसिभ्ड छ भने यहीँ आउँछ। यसको लागि इन्कम स्टेटमेन्टमा गएर एड भनेर यदि कुनै इन्कम छ भने त्यो हेर्नुपर्छ। यहाँ हेर्नुहोस् त, इन्कम स्टेटमेन्टमा कतै एड भनेर केही छ? हो, हेर्दै जानुहोस्, एड भन्ने एउटा आइटम छ। के छ? Profit on sales of plant भन्ने छ। यो त प्लान्ट सेल्स गर्दाखेरिको प्रोफिट हो। भनेपछि हामी केमा छौँ अहिले? अदर इन्कममा छौँ। यो प्लान्टसँग रिलेटेड जुन प्रोफिट छ नि, यो प्रोफिट त प्लान्टसँग रिलेटेड भएकोले यो हाम्रो प्लान्ट पर्चेज अथवा सेल्स गर्ने काम के हो त? इन्भेस्टिङको हो। त्यही भएर इन्भेस्टिङ हेडिङमा जान्छ, त्यो यहाँ आउँदैन। यहाँ अदर इन्कम केही पनि पाइएन। अर्को एफ पछि जी नम्बर छ। यो जी नम्बरमा अदर एक्स्ट्रा अर्डिनरी एक्टिभिटिज, अदर एक्स्ट्रा अर्डिनरी एक्टिभिटिज, यो हेडिङमा आउने हाम्रो एउटा bank overdraft and short term loan अथवा जसलाई सर्ट टर्म बोरोइङ्स भनेर भनिन्छ है। के के आउँछ यहाँ? एउटा ब्याङ्क ओभरड्राफ्ट र अर्को चाहिँ सर्ट टर्म लोन। यदि लाइबिलिटी साइडमा छ भने त्यो यहाँ लेख्ने हो हामीले है। यहाँ हेर्नुहोस् त, लाइबिलिटी साइडमा गएर ब्याङ्क ओभरड्राफ्ट अथवा चाहिँ सर्ट टर्म लोन भनेर केही छ? यहाँ मैले पाइनँ, यहाँ गिभन छैन। त्यस्तै गरी अर्को चाहिँ यहाँ हेर्नुपर्छ सर्ट टर्म इन्भेस्टमेन्ट। यदि सर्ट टर्म इन्भेस्टमेन्ट छ भने त्यो पनि यहाँ आउँछ है, जुन एसेट्स साइडमा गिभन हुन्छ। यहाँ एसेट्स साइडमा हामीलाई सर्ट टर्म इन्भेस्टमेन्ट दिएको छैन है त। कहिलेकाहीँ फर्मेटमा हेर्नुहुन्छ भने यही अदर एक्स्ट्रा अर्डिनरी एक्टिभिटिजभित्र मार्केटेबल सेक्युरिटीलाई पनि राखेको पाइन्छ है। यहाँ मार्केटेबल सेक्युरिटिज छ भने हामीले यहाँ पनि राख्न पाउँछौँ, तर कतिपय ठाउँमा जस्तै मार्केटेबल सेक्युरिटिज भयो, ट्रेजरी बिलहरू भयो, ट्रेजरी स्टक होइन, यिनीहरूलाई क्यास इक्विभ्यालेन्ट मानिन्छ। त्यही भएर क्यास एन्ड क्यास इक्विभ्यालेन्ट भनेर लास्टमा जुन हेडिङ छ नि, त्यहाँ लगेर मार्केटेबल सेक्युरिटीलाई जोडेको पनि पाइन्छ। त्यही भएर हामीले यहाँ पनि मार्केटेबल सेक्युरिटीलाई क्यास एन्ड क्यास इक्विभ्यालेन्टमा लग्छौँ। अहिले यसमा अरू केही पनि गिभन पाइएन। अब यो सबैको टोटल गर्नुहोस् त। यो सबैको टोटल गर्दाखेरि जुन आउँछ त्यसलाई net cash flow from operating activities, net cash flow from operating activities, जसलाई हामीले 1 नम्बर भनेर लेख्यौँ। किन 1 लेख्यौँ? अहिले हामी 1 नम्बरमा छौँ र यो 1 नम्बरमा cash flow from operating activities छ, त्यही भएर net cash flow from operating activities यानि कि नेट क्यास फ्लो भनेपछि टोटल क्यास फ्लो कति छ त्यो हामीले निकाल्यौँ। यो टोटल अब यहाँ निकाल्दा यो 7,20,000मा 4 लाख घटाउनुहोस्, 3,20,000 आयो। अब 3,20,000मा 82,000, 82,000 घटाउनुहोस् र त्यसपछि माइनस 15,000 घटाउनुहोस् र अर्को चाहिँ 30,000 पनि घटाउनुहोस्। यो सबै माइनस गरेपछि अब कति आउँछ यसो क्यालकुलेट गर्नुहोस् त। यहाँ मैले क्यालकुलेट गरेको कति आयो त? 65,000, सरी, यो कति आयो त भन्दाखेरि यो आयो 1,93,000 आयो। 1,93,000 यो चाहिँ हाम्रो आएको छ है। अब यसपछि हामी यो हाम्रो 2 नम्बरमा जान्छौँ। यो मैले वर्किङ नोट मेट्छु है त, तपाईँहरू सार्नुहोला आफ्नो नोट कपीमा। अहिलेलाई मैले यसलाई मेटेँ र अब यहाँ 2 नम्बरमा जान्छु र यो 2 नम्बरमा के हुन्छ हाम्रो cash flow from investing activities, cash flow from investing activities. यो क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिजमा जम्मा दुईवटा पोइन्टहरू आउँछ जुन हाम्रो लागि एकदम इम्पोर्टेन्ट छ। एउटा purchase of fixed assets and investment र अर्को sales of fixed assets and investment. भनेपछि फिक्स एसेट्स र इन्भेस्टमेन्टको पर्चेज र सेल्स दुईवटा आइटम आउँछ। सेल्स गर्दाखेरि क्यास इन्फ्लो हुन्छ, क्यास आउँछ, क्यास पाइन्छ, प्लस गरिन्छ भने पर्चेज गर्दा क्यास आउटफ्लो हुन्छ, क्यास जान्छ, पेमेन्ट गरिन्छ, त्यही भएर माइनस गरिन्छ। अब यहाँ यो हेडिङमा फिक्स एसेट्स राख्नलाई फिक्स एसेट्स खोज्नु पर्यो जुन चाहिँ हाम्रो ब्यालेन्स सिटको एसेट्स साइडमा हुन्छ। यहाँ हेर्नुहोस् त, हेर्दै जाँदा एसेट्स साइडमा एउटा प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट भनेर 3,50,000 पहिलाको ब्यालेन्स सिटमा छ भने पछि गएर 5 लाख भएको पाइयो। पहिला 3,50,000, अहिले 5 लाख, पहिलाभन्दा अहिले के पाइयो त? बढेको पाइयो। यसरी यदि कुनै पनि फिक्स एसेट्सको भेल्यु पहिलाभन्दा अहिले अर्थात् लास्ट इयरभन्दा अहिलेको करेन्ट इयरमा इन्क्रिज भएको छ, बढेको छ भने त्यो जहिले पनि पर्चेज गरेछ भनेर बुझिहाल्नु होला है। पर्चेज गरेछ तर कति गरेछ त्यसको लागि हामी वर्किङ नोटबाट निकाल्नुपर्छ। सो यहाँ 3,50,000बाट 5 लाख भयो भने यहाँ चाहिँ बढेको छ र कसरी बढ्छ भन्ने कुरा purchase of property plant and equipment. अब कति चाहिँ बढेको छ त्यो गर्नलाई हामीले एउटा फर्मुला युज गर्न सक्छौँ अथवा फिक्स एसेट्स, जुन फिक्स एसेट्स गिभेन छ त्यसको हामीले वर्किङ नोट बनाउन सक्छौँ। अहिलेमा यो फर्मेट मेट्छु र तपाईहरुलाई यसको वर्किङ नोट यहाँ बनाएर देखाउँछु है। ओके, हेर्दै गर्नुहोला। यो purchase of property plant and equipment निकाल्नलाई एउटा वर्किङ नोट अघि वर्किङ नोट 1 नम्बर गरेको थियौँ हामीले ट्याक्स पेड निकाल्नलाई है। यहाँ चाहिँ यो 2 नम्बरको वर्किङ नोट हो जुन चाहिँ हामीले फर्मुला युज गर्यौँ, एकदम सजिलो फर्मुला। मैले यहाँ फिक्स एसेट्सको टेबल बनाएर पनि त्यो निकाल्न सकिन्छ है, तर यहाँ सजिलो फर्मुला एउटा सिकाइदिन्छु तपाईँलाई। हाम्रो जहिले पनि क्लोजिङ फिक्स एसेट्स अथवा यहाँ दिएको छ फिक्स एसेट्सको नाम के छ त property plant and equipment, PP property plant and equipment, closing property plant and equipment. Closing भनेको अन्तिममा हामीसँग कति बचेको छ अहिले करेन्ट इयरमा, अहिले हामीसँग कति छ त त्यो निकाल्नलाई जहिले पनि पहिला कति थियो अर्थात् ओपनिङ कति थियो, opening property plant and equipment कति थियो र त्यसमा हामीले पर्चेज कति गर्यौँ, पर्चेज गरेपछि त्यो डिप्रिसिएसन कति माइनस भयो, डिप्रिसिएसन हुँदाखेरि भेल्यु घट्छ हैन, डिप्रिसिएसन कति भयो र यदि हामीले सेल्स गर्यौँ भने, यदि हामी सोल्ड गरेछौँ भने फिक्स एसेट्स कतिको सोल्ड भयो है, कतिको सोल्ड गरियो, सोल्ड गर्दाखेरि यदि प्रोफिट भएको छ भने प्रोफिट प्लस हुन्छ, यदि लस भएको छ भने त्यो लस के हुन्छ, माइनस हुन्छ है। हेर्नुहोस् त कस्तो राम्रो फर्मुला छ। Closing property plant and equipment अर्थात् अन्तिममा अहिले करेन्ट इयरमा अहिले हामीसँग कति छ त भनेर पत्ता लगाउनको लागि सुरुमा कति थियो ओपनिङ ब्यालेन्स, त्यसमा पर्चेज कति गरियो, पर्चेज गरेको मध्ये डिप्रिसिएसन कति घट्यो र त्यसपछि सेल्स गर्दा पनि घट्छ हैन, त्यही भएर यो पनि माइनस। यदि सेल्स गर्दा प्रोफिट छ भने प्लस, यदि सोल्ड गर्दाखेरि लस छ भने माइनस। यो एउटा इक्वल टु यहाँ छ भनेपछि यो एउटा इक्वेसन समीकरण बने, इक्वेसन भनेको एउटा मानव फर्मुला बने र यो फर्मुलामा जहिले पनि हामीलाई फिक्स एसेट्सको कुरा गर्दा एउटा हामीलाई चाहिने एउटा पर्चेज हुन सक्छ र अर्को के हुन सक्छ, सेल्स हुन सक्छ। यो पर्चेज अथवा सेल्स दुईटामा हामीले एउटा निकाल्नुपर्छ र दुईटा मध्ये क्वेसनले एउटा दिएको हुन्छ, पर्चेज दिएछ भने हामीले सेल्स निकाल्ने हो, यदि सेल्स गिभेन छ भने पर्चेज निकाल्ने हो। यानि कि पर्चेज र सेल्समा कुनै एउटा गिभेन हुन्छ, अर्को चाहिँ निकाल्ने हो। कुन निकाल्ने भन्ने र पत्ता लगाउनलाई जस्तै अघि मैले भने नि प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट हाम्रो यहाँ क्वेसनमा 3,50,000 पहिला छ, पछि यो 5 लाख भएको छ भनेपछि बढेछ नि। अघि भनिसके यदि इन्क्रिज भएछ भने कसरी इन्क्रिज हुने हो, पर्चेज गरेर। त यहाँ हामीलाई के पत्ता लगाउनु छ भन्दा पर्चेज पत्ता लगाउनु छ। अब त्यो पर्चेज फाइन्ड आउट गर्नलाई यहाँ भएको सबै भेल्यु राख्नु पर्यो है। यहाँ चाहिँ हाम्रो इक्वेसन हो, closing property plant and equipment कति छ, प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्टको ओपनिङ 3,50,000, क्लोजिङ कति छ 5 लाख, भनेपछि क्लोजिङ हामीसँग 5 लाख छ इक्वल टु ओपनिङ कति छ 3,50,000 छ प्लस पर्चेज, अहिले पर्चेज हामीले पत्ता लगाउने हो, सो सेम लेखियो, माइनस डिप्रिसिएसन। यो डिप्रिसिएसन भनेको खर्च हो जुन चाहिँ इन्कम स्टेटमेन्टमा दिन्छ है। इन्कम स्टेटमेन्टमा गएर हेर्नुहोस् त डिप्रिसिएसन अन मेसिनरी भनेर 75,000 छ, यो 75,000 छ। त्यसपछि माइनस डिप्रिसिएसन पछि सेल्स। अब हामीले सेल्स कतिमा गरियो त्यो पत्ता लगाउने हो। सेल्स कतिमा गरियो भन्ने कुरा यो पनि हामीलाई क्वेसनले दिँदाखेरि यो सेल्स गर्दा पैसा आउँछ हैन, रिसिप्ट हुन्छ, त्यही भएर इन्कम स्टेटमेन्टमा दिन्छ। इन्कम स्टेटमेन्टमा गएर लास्टतिर हेरौँ त एड भनेर दिएको छ, add profit on sales of plant, book value 30,000, book value भनेको त्यसको वास्तविक भेल्यु 30,000, तर त्यसलाई बेच्दाखेरि प्रफिट कति भयो? 12,000। 30,000को फिक्स एसेट्सलाई सोल्ड गर्दाखेरि 12,000 प्रफिट भयो। 30,000को सामान बुक भेल्यु 30,000 थियो, बुक भेल्यु भनेको वास्तविक भेल्यु 30,000, 30,000को सामानलाई हामीले कतिमा बेच्यौँ? 12,000 नाफामा बेच्यौँ। भनेपछि कतिमा बेचियो होला त? 30,000 प्लस 12,000, 42,000 होइन? यहाँ सेल्स कति भयो त? यो सेल्स हाम्रो कति छ त? 42,000 छ। क्वेसनले दियो, कसरी दियो? Book value 30,000 and profit on sales 12,000। 30,000को सामान 12,000 नाफामा बेचियो भनेपछि 42,000मा बेचियो। अनि अब सेल्स गर्दाखेरि हेर्नुहोस् त, प्लस प्रफिट, यहाँ प्रफिट कति भयो? प्रफिट कति भयो त? 42,000मा बेच्यो, त्यो 42 बेच्दाखेरि कति नाफा भयो? 30मा 12,000 नाफा भयो होइन? प्रफिट 12,000 छ, 12,000 नाफा भयो। अब जब प्रफिट हुन्छ भने लस हुँदैन, अर्थात् एउटै क्वेसनमा प्रफिट भयो भने लस हुँदैन, लस भयो भने प्रफिट हुँदैन है। ल अब यसलाई सल्भ गरौँ त। यो 5 लाख, यो 3,50,000लाई साइड चेन्ज गरियो भने 3,50,000 माइनस भएर आउँछ होइन? अनि यो माइनस 75,000 छ, यो माइनस 75,000लाई पनि साइड चेन्ज गरौँ, प्लस 75,000, माइनस 42,000लाई पनि साइड चेन्ज गर्दा अर्को साइडमा लाउँदा कति हुन्छ? 42,000। अनि यो प्लस 12,000 छ, अर्को साइडमा लगियो भने यो प्लस छ, साइड चेन्ज गराइयो भने माइनस 12,000 इक्वल टु यो साइडमा के बच्यो? पर्चेज बच्यो है। ल अब हामीलाई यहाँ के छ हामीसँग? पर्चेज है, योलाई यहाँ लायौँ। अब यो सबैलाई प्लस माइनस गरिदिनुहोस् है त। यो सबैलाई प्लस माइनस गर्दा हेर्नुहोस् त कति हुन्छ? 5 लाख माइनस 3 50, 1,50,000। 1,50,000मा 75,000 जोड्नुहोस्, 2,25,000। 2,25,000मा यो 42 माइनस 12 गर्दा 30 हुन्छ। 2,25,000मा 30,000 जोडियो भने 2,55,000 हुन्छ, 2,55,000। तर यो 2,55,000 प्लस कि माइनस? यहाँ राख्दा त पर्चेज हो, पर्चेज गऱ्यौँ कतिको? 2,55,000को। अब हामी यो फर्मेटमा गएर purchase of property plant and equipment कति निकाल्यौँ? 2,55,000 निकाल्यौँ। हेर्नुहोस् है, ख्याल गर्नुहोस्, 2,55,000, तर पर्चेज हो, पर्चेज हुँदा के हुन्छ? माइनस हुन्छ। अघि मैले के भने, यो क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिजमा एउटा पर्चेज र अर्को सेल्स हुन्छ। त पर्चेज त निकालियो, तर सेल्स भन्ने कुरा क्वेसनले आफै दियो नि, sales of property plant and equipment कति सेल्स गरियो? 42,000मा। 30,000को सामान 12,000 नाफामा बेच्दाखेरि 42,000मा बेचियो। यो प्लस हुन्छ, सेल्स गरियो भने प्लस हुन्छ। अब अझै पनि कुनै इन्भेस्टमेन्ट अथवा फिक्स एसेट्स छ भने हामीले एसेट्स साइडमा गएर हेर्नुपर्छ। हामी पनि हेरौँ त, प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्टको भइसक्यो। अब इन्भेस्टमेन्ट एट कास्ट भनेर पहिला 50,000 थियो, अहिले 1 लाख छ है। र यो इन्भेस्टमेन्टमा कुनै डिप्रिसिएसन त हुँदैन, त्यही भएर 50,000को इन्भेस्टमेन्ट अहिले 1 लाख भयो भनेपछि त्यो पर्चेज गरेर भयो। Purchase of investment, purchase of investment कतिको? 50,000को। कसरी थाहा भयो? पहिला 50,000 थियो, अहिले 1 लाख भयो भनेपछि 50,000ले बढ्यो, जति बढ्यो त्यो के हो? हाम्रो पर्चेज हो। पर्चेजलाई माइनसमा लेख्छौँ। तिनवटा आइटम मात्रै छ यहाँ, तिनवटाको टोटल गरौँ त। यो 2,55,000, यो प्लस 42 र चाहिँ माइनस 50 है त। यो कति हुन्छ यसो हेर्नुहोस्, 2 55 र 50 गर्दा 3,05,000 होइन। 3,05,000मा प्लस 42 भनेपछि घटाउने, 3,05,000मा 40 घटाइयो भने 65 र 2 अझै घटाइयो भने 63 होइन। यहाँ कति आउँछ? 2,63,000 आउँछ, तर प्लस कि माइनस भनेपछि माइनस। यसको नाम के लेख्ने हो त हामीले? Net cash flow from Net cash flow from investing activities, जसलाई हामीले 2 नम्बर लेख्छौँ है, जसलाई हामीले के लेख्छौँ? 2 नम्बर। किन? यो 2 नम्बरको टोटल हो है। अब 2 नम्बर पछि यहाँ 3मा आउनुहोस्। 3 नम्बर, 3मा के हो त? Cash flow from financing activities, cash flow from financing activities। यो क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिजमा यसमा अलिकति बुझ्नुहोस् है। क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिजमा हाम्रो फन्ड रिलेटेड कुराहरू आउँछ। फन्ड रेज गर्ने र त्यो फन्ड कसरी डिक्रिज हुन्छ, यानि कि issue of share, issue of bond है, इस्यु अफ डिभेन्चर अथवा लोन लिने कुरा है, लोन लिएको छ भने त्यो चारवटा पोइन्ट यसमा आउँछ। एउटा चाहिँ issue of share and preferences share, issue of bond and debenture, दुई भयो है। त्यसपछि इन्क्रिज इन सेयर प्रिमियम, त्यसपछि अर्को चाहिँ हाम्रो इन्क्रिज इन ब्याङ्क लोन। यो चारवटा प्लस हेडिङ हो भने यही चारवटाको उल्टो गरियो भने त्यो माइनस हुन्छ। र अर्को डिभिडेन्ड पेड भनेर पाँचवटा आइटम लेसमा र चारवटा आइटम एडमा। अब कुन कुन हुन्छ हेर्दै जानुहोस्। सुरुमा हाम्रो 1 नम्बरमा हामी issue of share or preferences share भनेपछि ब्यालेन्स सिटको लाइबिलिटी साइडमा जानुहोस् र त्यहाँ सेयर भनेर सेयर क्यापिटल भनेर छ भने हेर्नुहोस्। यहाँ हेर्नुहोस् त, सेयर क्यापिटल 3 लाखबाट बढेर 5 लाख भयो। 3बाट 5 हुनु भनेको 2 लाख बढ्यो, सेयरको भेल्यु 2 लाख बढ्यो। त्यो कसरी बढ्छ? सेयर इस्यु गरेर। भनेपछि issue of share, issue of share कति बढ्यो? 2 लाख। सेयर इस्यु गर्दा क्यास इन्फ्लो हुन्छ, प्लस गर्ने। त्यसपछि रिटेन अर्निङ छ। यो रिटेन अर्निङलाई हामीले केही पनि गर्ने होइन। यो क्यास फ्लो स्टेटमेन्टमा रिटेन अर्निङलाई हामीले टच नै गर्ने होइन है। अनि अर्को 15% डिभेन्चर, यो छ 1,50,000 थियो, जुन चाहिँ घटेर अहिले 1 लाख भएको छ। कसरी घट्छ? फिर्ता गरेर है। फिर्ता गर्नुलाई रिडम्सन भन्छौँ। Redemption of 15% debenture, 15% debenture कतिले घट्यो? 50,000ले। यो घट्नु भनेको माइनस हो, क्यास आउटफ्लो हुन्छ। त्यसपछि अरू हाम्रो के दिएको छ त? जस्तै डिभेन्चर, बोन्ड, ब्याङ्क लोन। हेर्नुहोस् त, ब्याङ्क लोन छ यहाँ? छैन। एडमा हाम्रो यति मात्रै भयो। अब लेसमा जानुहोस्। लेसमा यिनीहरूकै जस्तै redemption of share or debenture, bond होइन। त्यसपछि यदि ब्याङ्क लोन घटेको छ भने त्यो लेसमा जान्छ। त्यसपछि सेयर प्रिमियम, यदि प्रिमियम यहाँ हेर्नुहोस्, premium on redemption of debenture, debenture फिर्ता गर्दा प्रिमियममा गरियो भने त्यो आउँछ है। Premium on redemption of debenture, debenture फिर्ता गर्दा प्रिमियममा फिर्ता गर्यो, कति प्रिमियममा? 5,000, 5,000 बढीमा फिर्ता गर्यो। फिर्ता गर्दा क्यास आउटफ्लो हुन्छ, त्यही भएर माइनस भयो है। ल, अब यो भइसकेपछि अर्को डिभिडेन्ड पेड आउँछ यसमा। डिभिडेन्ड पेड यदि डाइरेक्टली इन्कम स्टेटमेन्टमा दिएको छ भने ठिक छ, यदि छैन भने हामी वर्किङ नोटमा निकाल्छौँ। त वर्किङ नोटमा कसरी निकाल्छौँ भन्दा इन्कम स्टेटमेन्टमा पहिला डिभिडेन्ड पेड खोज्ने। हेर्दै जानुहोस् त, लास्टमा लेस प्रोभिजन फर डिभिडेन्ड दिएको छ। डिभिडेन्ड पेड भनेको खर्च हो, प्रोभिजन भनेको खर्च होइन, लाइबिलिटिज हो। त यो प्रोभिजन फर डिभिडेन्ड भनेर यदि ब्यालेन्स इन्कम स्टेटमेन्टमा छ र ब्यालेन्स सिटमा पनि लाइबिलिटी साइडमा प्रोभिजन फर डिभिडेन्ड भनेर दिएको छ भने अघि हामी ट्याक्स पेड निकालेको थियौँ नि, हो त्यस्तै गरी सेम फर्मुला, त्यसै गरी फर्मुला राखेर हामी यहाँ ट्याक्स पेड पनि निकाल्छौँ। त्यहाँ हाम्रो ब्यालेन्स सिटमा हेर्नुहोस् त, प्रोभिजन फर डिभिडेन्ड दिएको छ भनेपछि इन्कम स्टेटमेन्टमा पनि प्रोभिजन फर डिभिडेन्ड र ब्यालेन्स सिटमा पनि प्रोभिजन फर डिभिडेन्ड दिएको छ भने त्यति बेला हामीले वर्किङ नोटबाट निकाल्ने। यो वर्किङ नोट नम्बर थर्ड हो, अब यहाँ यो सेकेन्ड हो, अब यहाँ थर्ड लेख्छौँ। के चाहिएको छ हामीलाई? डिभिडेन्ड पेड। फर्मुला के हुन्छ?
Opening provision for dividend plus provision for dividend. यो प्रोभिजन फर डिभिडेन्ड कहाँको हो त? इन्कम स्टेटमेन्टको। अनि minus closing provision for dividend. अब भेल्यु राख्नुहोस्। यो ओपनिङ र क्लोजिङको लागि ब्यालेन्स सिटमा जाने र ब्यालेन्स सिटमा प्रोभिजन फर डिभिडेन्ड भनेर 20,000 ओपनिङ छ प्लस यो माइनस है, माइनस क्लोजिङ कति छ त? क्लोजिङ ब्यालेन्स 30,000 छ ब्यालेन्स सिटमा। यहाँ बिचमा हाम्रो के आउँछ? इन्कम स्टेटमेन्टको प्रोभिजन फर ट्याक्सेसन 20,000 छ। यहाँ चाहिँ यो इन्कम स्टेटमेन्टबाट आयो। 20,000 प्लस 20,000 माइनस 30,000 गर्दाखेरि 10,000 आयो। त्यो 10,000 यहाँ इक्वल टु 10,000 आयो। यो 10,000 भनेको डिभिडेन्ड पेड हो। अब यहाँ लेख्छौँ हामी डिभिडेन्ड पेड कति पेड गरे त? 10,000 है। अब यति मात्रै यहाँ आइटमहरू छ, त्यही भएर हामी अब टोटल गर्छौँ। यो टोटललाई net cash flow from financing activities, जसलाई हामीले यहाँ 3 नम्बर लेख्छौँ। किन 3? यो 3 को टोटल हो नि। यो सबैलाई टोटल गर्नुहोस् त। 2 लाखमा 50,000 माइनस गर्नुहोस् 1.50, फेरि 5 घटाउनुहोस् 1.45, अनि फेरि 10 घटाउनुहोस् 1,35,000, 1,35,000 आयो, प्लस ब्यालेन्स आयो है। ओके, अब यति भइसकेपछि हामीले यहाँ net change in cash or cash equivalent पत्ता लगाउने हो, जुन चाहिँ 1 + 2 + 3, अर्थात् 1 नम्बरको cash flow from operating activities, 2 नम्बरको cash flow from investing activities, 3 नम्बरको cash flow from financing activities, तिनटैको total गर्ने हो। जहाँ 1 नम्बरमा हामीले अघि 1 नम्बर हामी सल्भ गरेको थियौँ है, यहाँ अपरेटिङको कति छ? 1,93,000 हामी निकालेको थियौँ, 1,93,000 प्लसमा। त्यसपछि 1 + 2, 2 चाहिँ प्लसमा भए प्लस गर्छौँ, माइनसमा भए माइनस गर्छौँ। यहाँ हेर्नुहोस् त, 2 भनेको यो क्यास फ्लो फ्रम इन्भेस्टिङ कति छ? 2,63,000 माइनस छ, त्यही भएर माइनस 2,63,000। अब 3 भनेपछि के हो त? 3 भनेपछि यो cash flow from financing activities कति छ? 1,35,000 प्लसमा छ, 1,35,000। यो तिनटै हामी जब निकाल्छौँ यो कति आउँछ? 65,000 आउँछ। कति आउँछ? 65,000। अब यसमा हामी एड गर्छौँ। एड गर्ने भनेको क्यास ब्यालेन्स, ब्याङ्क ब्यालेन्स र मार्केटेबल सेक्युरिटिज भनेपछि यहाँ हाम्रो ब्यालेन्स सिटमा गएर क्यास एट ब्याङ्क हेर्नुहोस् त छ होइन, add cash at bank and marketable securities. यहाँ मार्केटेबल सेक्युरिटिज छ त्यही भएर राखेको, यदि छैन भने तपाईँले क्यास एट ब्याङ्क मात्रै लेखे पुग्छ। यहाँ क्यास एट ब्याङ्क कति छ? मैले अघि नै क्वेसन सच्याएर तपाईँहरूलाई बताएको छु, क्वेसन रङ छ। यो क्यास एट ब्याङ्कमा ओपनिङ 40,000 र क्लोजिङ 1,15,000 हुनुपर्छ। किन भन्दा त्यहाँ ब्यालेन्स सिटको लाइबिलिटिज र एसेट्स मिलेको छैन, त्यो मिलाउँदाखेरि यो हाम्रो क्यास एट ब्याङ्कमा लगेर त्यो अमाउन्ट चाहिँ थपियो सच्याएर, क्वेसन सच्याएर। त्यही भएर ओपनिङ ब्यालेन्स कति छ हाम्रो? 40,000 क्यास एट ब्याङ्कको र मार्केटेबल सेक्युरिटिज कति छ त? 30,000 है। 40 र 30 यो कति हो? 70,000। अब हामीलाई के थाहा छ यहाँ, जहिले पनि ओपनिङको जोड्यो भने है, यो 65,000 हाम्रो cash change in cash or cash equivalent हो। त्यसमा हामीले क्यास एट ब्याङ्क र मार्केटेबल सेक्युरिटिजको ओपनिङ ब्यालेन्सलाई जोड्यो भने यो 70 र 60 1,00,000 70 र 65 1,35,000 भयो, जसलाई हामीले क्लोजिङ ब्यालेन्स भन्छौँ। क्लोजिङ ब्यालेन्स अफ के को त? Cash at bank and marketable securities. Marketable securities है। ओके, यो 1,35,000 जुन आयो, अब यो 1,35,000 आयो। तपाईहरुले अहिलेसम्म पढेको जस्तै ओपनिङ ब्यालेन्स, यो ओपनिङ ब्यालेन्स एड गर्दाखेरि क्लोजिङ ब्यालेन्स जुन आउँछ त्यो क्लोजिङ ब्यालेन्स हाम्रो ब्यालेन्स सिटमा भएको क्यास र मार्केटेबल सेक्युरिटिजको क्लोजिङ ब्यालेन्ससँग इक्वल हुनुपर्छ। यहाँ हेर्नुहोस् त, क्यास एट ब्याङ्कमा 1,15,000, क्वेसनमा 30,000 थियो, तर हामीले सच्याएर 1,15,000 बनाएको छौँ। त्यो 1,15,000 र मार्केटेबल सेक्युरिटिज 20,000, 1,15,000 र 20 दुइटै जोड्दा 1,35,000 है। ओके, आजलाई यति नै। अब हामी फेरि पनि अरू क्वेसन गर्छौँ। हस्, thank you everyone.